हेलो नमस्ते सम्पूर्ण मेरो आदरणीय भगवान रूपी दर्शक महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सबैजना सन्चै रहनुहोला म कामना पनि गर्न चाहन्छु। साथीहरू, म आज पनि तपाईँहरूको माझमा विगतमा चाहिँ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईँहरूले पक्कै पनि भिडियो के विषयमा बनिएको छ भन्ने कुरा त थम्बनेल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको होला। र पक्कै पनि साँच्चै म आज तपाईँहरूले धेरै नै रुचाइदिनु भएको यो फास्ट्याग सम्बन्धी भिडियो लिएर आएको छु, पछिल्लो अपडेट। र हेर्नुहोला, मलाई साथ दिनुहोला, यसरी नै माया देखाइदिनु होला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई कमेन्ट, लाइक, सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै म आज भिडियो सुरु गर्न चाहन्छु। हेरेर साथ दिनु होला है त। साथीहरू, यो बकाया गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने यो राजदमार पावस बिचतिरको यो दृश्य हो। यहाँनिर चाहिँ माटोहरू फिलिङ गरेर अग्लो बनाएको अवस्थाहरू छ र मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि सायद केही देखाएको थियो हुनसक्छ। र यहाँ चाहिँ माटो फिलिङ भएर एकदम पिच जस्तै अवस्था भइसकेको छ। पिचको लागि एकदम पूर्ण तयारी रूपमा यो रहेको पाउँछौँ। यो दृश्यबाट पनि हामी त्यो कुराहरू देख्न सक्छौँ। बाटो आनन्दको छ। साथीहरू, यहाँनिर अहिले हेर्दा पनि आनन्द आउँछ र पछि यो पूर्ण रूप बनिसकेपछि झन् कति आनन्द आउला। बाटो साह्रै राम्रो बनेको छ। यो हामी देख्न सक्छौँ बाटोको, यसको बाटो हेर्दा नि कति धेरै ठुलो छ, कति फैलास छ, कति धेरै फरक देख्न सक्छौँ हामी बाटोहरू। यहाँ चाहिँ हामी एकपट्टि बाटो मात्रै देखिरहेका छौँ अहिले, यो क्यामेरामा पनि कैद गर्न नसक्ने अवस्थाहरू छ। दुईपट्टि बाटो त धेरै ठुलो छ। यो डबल डबल लेनको 4 लेनको हो, एकपट्टि दुई लेन, एकपट्टि दुई लेन, 4 लेनको बाटो हो यो। हामी दृश्यमा देख्न सक्छौँ यो अत्यन्त ठुलो छ। सरर गाडीहरू हिँड्दाखेरि कति आनन्द आउला पछि होइन। तपाईँहरूलाई म देखाउने नै छौँ त्यो कुराहरू पनि। यहाँनिर चाहिँ बाटोहरू बन्दै गइसकेपछि पिचको तयारी भइरहेको छ। यो जति बन्दै जान्छ त्यो कुराहरू तपाईँहरू म देखाउँदै देखाउँदै जान्छु क्रमिक क्रमिक रूपमा। साथीहरू, यहाँहरूले मेरो सबै भिडियोहरूलाई उत्तिकै रुचाइदिनु भएको छ, उत्तिकै माया गरिरहनु भएको छ। यस्तै माया साथ र सपोर्टको म सधैँभरि अपेक्षा गरि नै रहनेछु र यहाँहरूप्रति म आभारी पनि छु। र त म सधैँ यस्तो भिडियोहरू यहाँहरूमा ल्याइरहेको छु, किनभने यहाँको हौसला र मायाले गर्दाखेरि र आगामी दिनमा पनि यस्तै हौसला र मायाको अपेक्षा पनि म गर्न चाहन्छु। साथीहरू, मैले तपाईँहरूलाई अघि पनि भने यो देब्रे दाहिनेपट्टि हामी देख्न सक्छौँ यो के थुर थुर जस्तो सिमेन्टीको यो भित्र चाहिँ हेम पाइप छ, यो नाला जस्तो हो। पछि यो पिच बनिसकेपछि पानीहरू चाहिँ सबै सोसेर त्यहाँभित्र जान्छ र अनि पछि यो पिच चाहिँ एकदम सुक्खा, जति पानी पऱ्यो नि एकैछिन सुक्ने भन्छ नि है, विदेशतिर हुन्छ अरे भनेर सुन्थेँ, त्यस्तै खालको यो बाटोको डिजाइन छ। एकदम लेटेस्ट डिजाइन, एकदम महत्त्वपूर्ण डिजाइनहरू हामी देख्न सक्छौँ। राम्रोसँग बनाएको छ। अवस्था यस्तो छ साथीहरू। यहाँनिर ठाउँ ठाउँमा कलभर्टहरू छ। यो कलभर्टको बारेमा तपाईँहरूलाई अहिले एकछिनपछि यसै यही भिडियोको अन्त्यमा अन्त्यमा म तपाईँलाई विस्तृत पनि देखाउँछु, त्यहाँ रोकेर कस्तो खालको कलभर्टमा कस्तो कस्तो प्रोटेक्सन हुँदैछ, के के हुँदैछ भन्ने विषयमा पनि म तपाईँहरूलाई यहाँ एकछिनपछि देखाउँछु यही भिडियोमै। अहिले चाहिँ म सरर यहाँ कैद गरिरहेको छु भिडियो दृश्य कस्तो छ भनेर बाटो सरर हेर्नुहोस्, यस्तो बनिसकेको छ राजदमार एरियातिर, पावस एरियातिर धेरै ठाउँमा बाटोहरू बन्ने क्रमहरू जारी छ। कोही ठाउँ पुल बन्दैछ, कोही ठाउँ कटिङ हुँदैछ, कोही ठाउँ फिलिङ हुँदैछ, यस्तै यस्तै छ साथीहरू। र मैले तपाईँहरूलाई ठाउँ ठाउँको दृश्यहरू पनि देखाइरहेको छु। साथीहरू, मैले अघि तपाईँहरूलाई भनेको थिएँ हो बाटो, मैले ठाउँ ठाउँको दृश्यहरू तपाईँहरूलाई देखाउने क्रममा आज चाहिँ यो राजदमार एरिया, पावस एरियामा आइपुगेको हो। र सबै ठाउँमा एकै नासको बाटो बनेको छैन, कुनै ठाउँमा के हुँदैछ, कुनै ठाउँ के हुँदैछ होइन।
हामी देब्रे भागमा यो ठाउँ ठाउँमा चाहिँ उठेको भागहरू देख्न सक्छौँ।
र यहाँको अवस्था चाहिँ यस्तो छ। तपाईँलाई मैले अलि अगाडिको भिडियोमा मैले त्यो निजगढ उसको बिचतिरको त्यो बकाइ खोलाको पुलहरूको बन्दै गरेको अवस्थाहरू देखायो, त्यहाँनिर पिलरहरू बनेको अवस्थाहरू थियो।
यो भित्र ह्याम पाइपहरू, ठुल्ठुलो ह्याम पाइप जडान गरेको छ भने यो माथिल्लो भाग चाहिँ यो त्यस्तै खालको एउटा सामग्री हो।
यहाँ चाहिँ यस्तो भइरहेको छ, माटो फिलिङ गरेर पिचको तयारी भएको देख्न सक्छौँ।
र जुन चाहिँ पछि यो पिच बनिसकेपछि यो सामान माटोले पुर्ने हो पछि, र यो पिच बनिसकेपछि यहाँ पिचको चाहिँ पानी सर्लक्कै भित्र गएर यो नाला जस्तो भएर जान्छ।
यसरी क्रमिक रूपमा कामहरू भइरहेको छ, बाटोहरू बनिरहेको छ एकदम तीव्र गतिमा मर्मत समारहरू भइरहेको हामी पाउँछौँ साथीहरू।
र यो चाहिँ एकदम पिच चाहिँ तुरुन्तको तुरुन्तै सुकिहाल्ने, जत्रो पानी पऱ्यो सुकिहाल्ने खालको बन्छ।
र यो पुल अघि यो पुल क्रस गरेको हो हामीले, मैले तपाईँहरूलाई रोकिनँ। अहिले चाहिँ यहाँ म गरेर तपाईँहरूलाई विस्तृत रूपमा देखाउन गइरहेको छु। यो पुलको यहाँनिर चाहिँ माटोहरू फिलिङ गर्नु त बाँकी नै छ होइन। हामी चाहिँ यतापट्टि साइडबाट एकपट्टि छेउमा चाहिँ माटोहरू पुरा भइसकेको छ, त्यो बाटोबाट हामी हिँडिरहेको छौँ। यस्तो हुन्छ, बिचमा यस्तो खाली ठाउँ पनि छ। किनभने यो दुईवटा लेन हो, आफ्नो तरिकाले हिँड्छ। यो दुईवटा लेन कहिले पनि भेट हुँदैन, किनभने यो खोल्साहरूमा चाहिँ यसरी खाली बनाएको छ भने अन्त चाहिँ बगैँचाहरू हुन्छ बिचमा।
यो जहाँ कलपटहरू छ, यस कलपटहरू चाहिँ यस्तो बिचमा खाली हुन्छ र हामी यो बाटोबाट अहिले हिँडिरहेका छौँ। यसमा चाहिँ माटो पुरेर लेभल मिलाएको छैन, यतापट्टि माटोहरू हाल्नु बाँकी नै छ। अर्को लेनमा कामहरू हुने तयारी छ। यो खासमा यो हामीलाई हिँड्नभन्दा पनि काम गर्ने क्रममा यहाँ चाहिँ गाडीहरू हिँड्न सजिलो होस्, यहीँको गाडीहरू हिँड्न सजिलो होस्, यो फास्ट्यागकै गाडीहरू हिँड्न सजिलो होस् भनेर बनाएको हो। र हामीले पनि मौकामा यसो गाउँलेहरूलाई हिँड्न पनि अलिकति सजिलो भइरहेको अवस्था छ। त्यतिखेर कलभर्ट यस्तो छ, यहाँ मुनिहरू यस्तो बनाएको दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पछि रेलिङ बन्छ, यो रड निस्केको ठाउँहरूमा रेलिङहरू बन्नलाई निस्केको रड हो यो। र यहाँ यसरी खोल्छ, प्रोटेक्सनहरू भइरहेको पाउँछौँ हामी। दृश्य पनि यहाँले देख्न सक्नुहुन्छ, यस्तो खालको दृश्यहरू छ। बाटो बन्दैछ, तीव्र गतिमा बनिरहेको छ, आनन्द छ, रमाइलो छ, राम्रो छ। छिटै नै बन्छ भन्ने अपेक्षा। धेरै ठाउँहरू यहाँतिर त धेरै कामहरू भइरहेको हामी देख्न सक्छौँ। धेरैभन्दा धेरै कामहरू भइसकेको छ, कतिपय ठाउँमा हुने कामहरू जारी छ। साथीहरू, यस्तै छ। साथीहरू, यतिन्जेल यहाँहरूले हेरिदिनु भयो, साथ दिनुभयो, यहाँ सम्पूर्ण आदरणीय मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिन पनि यहाँहरूले यस्तै यस्तै माया गर्दै जानुहोला र यहाँको साथ, सपोर्ट र माया सधैँकोभरि म आशा गरिरहनेछु। र यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा ट्रिङ बजाएर युट्युब फ्यामिलीमा जोडिनु होला। र यहाँहरू त्यस पछाडि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू यहाँहरूले हेर्न पाउनुहुनेछ। म तपाईँहरूको माझमा सधैँभरि ल्याइरहने नै छु। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि यहाँहरू फास्ट्यागको कहाँनिरको भिडियो हेर्न चाहनुहुन्छ, के के को भिडियो हेर्न चाहनुहुन्छ, त्यसलाई कमेन्ट पनि गर्न नबिर्सिनु होला। म सकेसम्म यहाँहरूको माझमा भिडियो बनाएर ल्याउने कोसिस गर्ने नै छु। र भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै फेरि पनि यहाँहरूको माझमा यस्तै यस्तै नयाँ नयाँ अपडेट भिडियोहरू र डेली भ्लगहरू, मेरा डेली भ्लगहरू पनि म बिचबिचमा ल्याउने नै छु र यो अपडेटहरू पनि ल्याउने नै छु। यो पनि मेरो डेली भ्लग अन्तर्गतै पर्छ, किनभने म यो दैनिक मेरो हिँड्ने बाटो यही हो। हिँड्ने क्रममा सर र यहाँ कहाँ के के भइरहेको छ भनेर तपाईँहरूलाई सर देखाएर छोटो मिठो भिडियोहरू पस्कने कोसिसहरू म गर्ने नै छु डेली भ्लग स्वरूप। यहाँहरू हेरेर साथ दिनुहोला भन्दै आजको यो भिडियोबाट चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई सबैलाई, लसो फ्याफुल्ला, टासी डेले, जोरले, लापा है त। हस्, नमस्ते, बाई।